www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यो नालापानीको युद्धको डिटेलमा भन्न त आवश्यक पनि छैन, समय पनि छैन। र यो नेपाल अङ्ग्रेज युद्धमा यदि नेपालको इतिहासमा नेपाल अङ्ग्रेज युद्ध लेखिएन भने, नेपाल अङ्ग्रेज युद्धमा नालापानीको उल्लेख भएन भने नेपालको इतिहास अपुरो हुन्छ। किन भन्दाखेरि नेपाल अङ्ग्रेज युद्धमा धेरै ठाउँमा युद्ध भयो, तर धेरै ठाउँमा एक दिन एक घन्टामा टुङ्गियो। तर यो नालापानीको युद्ध 35 दिनमा 13 दिन भएको छ र 13 दिनमा 7 दिन त भयङ्करै भएको छ। तर इतिहासहरूले धेरैमा लेखेको एकै दिनको मात्र छ, त्यो सबै उल्लेख भएको पनि छैन। र कार्तिक 10 गते, कार्तिक 16 र 17 गते र त्यसपछि आएर मङ्सिरको 12 देखि 16 गते र त्यति बेलाको भयङ्कर युद्ध भएको थियो। त्यस युद्धमा नेपाली सेना मात्रै थिएनन्, आइमाई महिलाहरू, केटाकेटीहरू सबै सम्मिलित भएका थिए। सबैले जसले जे सक्छ ढुङ्गा मुढा उठाएर भिडेका थिए, लडेका थिए। र अर्को कुरा, यो युद्ध नेपालको स्वाभिमानको लागि भएको थियो र यो युद्धले नै नेपालीले विश्वमा गोर्खाली बहादुर भनेर चिनाएको पहिलो युद्ध नै थियो। र यसरी धेरै दिन भएको, बहादुरी देखाएको, खाना पानी त्यति नभइकन पनि कति दिनसम्म लडेको, महिला केटाकेटीहरू लडेको, सबभन्दा लामो समय युद्ध भएको यो नालापानी युद्ध हो। र यो युद्ध नेपालको इतिहासमा ज्यादै महत्त्वपूर्ण छ। कतिपय इतिहासकारहरूले यो युद्धलाई पाल्सीको युद्ध, वाटरलुको युद्ध सँग पनि तुलना गरेका छन्। त्यसैले यो युद्ध सानो युद्ध होइन। र यही युद्ध नालापानीको युद्धको आधारमा यो फिल्म बन्न लागेको छ, करिब करिब अब बनिसक्न लाग्छ। र यो युद्धले समस्त नेपालीहरूमा राष्ट्रियता जागोस्, स्वाभिमान जागोस् र त्यहाँ राष्ट्रियताको पाठ सिक्न सकुन्, नेपालको एउटा स्वाभिमान बचाउन सकुन्, सधैँ बचोस् भन्ने मेरो इच्छा छ। र यो फिल्म बनेकोमा म साह्रै खुसी पनि छु। र यो त्यो मेरो मात्र होइन, मभन्दा अगाडि एउटा खण्ड काव्य लेख्नु भएको थियो लाकोल, वैकुण्ठ लाकोल, उहाँले पनि यो चाहना राख्नु भएको थियो। मलाई उहाँको घरमा बोलाएर यो फिल्म बनाउनुपर्छ बाबु भनेर भन्नुभएको पनि थियो र उहाँ बित्नुभयो र सायद उहाँको सपना पनि अहिले पुरा भयो भन्ने म ठान्दछु।
इतिहास पढ्नुहुन्छ नालापानीको, एउटा मात्रै क्वेसन मेरो जिज्ञासा हजुरलाई, त्यही ब्लडले इतिहास पढ्दा कस्तो फिल गर्छ?
खास त म इतिहासको विद्यार्थी त होइन, मैले पढेको त डिग्रीसम्म पढेको जोग्राफी र इकोनोमिक्सै हो र मैले त्यहाँ शिक्षा क्षेत्रमा काम पनि त्यही क्षेत्रमै त्यही विषयमा गरेँ। तर मलाई के भने लाकोलजीले, वैकुण्ठ लाकोलजीले उहाँको त्यो खण्डकाव्य लेख्ने बेलामा मलाई बोलाउनु भयो। म दुई चारचोटि उहाँको घरमै गएँ, उहाँसँग त्यो सँगै बसेर लेख्ने त्यो सघाउने काम गरेँ। तर लास्टमा उहाँले के भन्नुभयो भने, तपाईँ त्यहाँ बलभद्रको सन्तान, तपाईँ बलभद्रको बारेमा चासो दिनुहुन्न, बलभद्र त नेपालको चान्चुने त्यो बहादुर होइन नि, त त्यो सबैले मान्नुपर्ने व्यक्ति हो भनेर उहाँले भन्नुभएकोले मलाई पिच भयो र म त्यो किताब लेख्न ओर्नतिर उहाँको अनुसन्धानमा समय बिताएँ।
Thank you. तपाईँ रहनु होला सर, यता आइदिनु होला। अब पाँचौँ सन्तानलाई हामीले सम्मान नगरी सक्दैनौँ, तसर्थ उहाँलाई हामीले एउटा सानो सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसको लागि आजका प्रमुख अतिथिज्यूलाई यहाँसम्म आएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु।
साथीहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, साथै क्याप्टेन बलभद्र कुँवरका सन्तति र चाहिँ नि हाम्रो यस फिल्मसँग रिलेटेड फिल्मका चाहिँ नि विदेशी एक्टर जो यहाँ उपस्थित हुनुहुन्छ उहाँ लगायत सम्पूर्ण महिला तथा सज्जनवृन्दमा चाहिँ नि म हार्दिक अभिवादन गर्दछु। अब पेसाले हामी सैनिक र त्यसपछि पनि भर्खरै भर्खरै अवकाश भएको र यस्तो किसिमको कार्यक्रममा आउने अवसर त्यति साह्रो मिल्दैन, तर पनि मेरो व्यक्तिगत हिसाबले यो खेलकुद, कला, संस्कृति सबैतर्फ रुचि भएको कारणले गर्दा कसैले बोलाइदिएमा चाहिँ नि दौडेर हाम फालेरै आउँछु म। र त्यसमा पनि यो खास गरी यो फिल्म नालापानी, त्यसको लागि यो सानो कार्यक्रमको लागि मलाई चाहिँ नि यसको चाहिँ नि प्रड्युसर, डाइरेक्टर हाम्रो खास गरी रिमेश अधिकारीज्यूले व्यक्तिगत आएर चाहिँ नि आग्रह गर्नुभएको हुनाले मैले सहर्ष स्वीकार गरेर आज यहाँ उपस्थित हुन पाएँ। र खास गरी त्यो पहिलो चरणको त्यो टिजर जुन प्रस्तुत भयो, त्यसको चाहिँ जुन रिलिज भयो, त्यसबाट चाहिँ मलाई अत्यन्त खुसी लागेको छ। उहाँहरूले यो फिल्म बनाउनुको लागि केही समय अगाडि हामीलाई सहयोगको लागि आग्रह गर्नुभएको थियो र नालापानी यो विषयवस्तु र नालापानीसँग नेपाली सेनाको पनि एउटा प्रत्यक्ष अन्योन्याश्रित सम्बन्ध रहेको कारणले यस फिल्मलाई हामीले जे जस्तो सहयोग गर्न सक्छौँ गर्छौँ भनेर हामीले हात बढाएका थियौँ। र आजको यो छोटो त्यो टिजर प्रस्तुतिमा जुन हिसाबले त्यो फिल्म बनेको छ त्यसबाट चाहिँ अत्यन्त खुसी लागेको छ। म सबै यो प्रडक्सन टिम, यसका कलाकार, प्रड्युसर, डाइरेक्टर सबैलाई चाहिँ नि अग्रिम बधाई र आजको लागि बधाई र फ्युचरमा यो फिल्मको सफलताको लागि अग्रिम बधाई दिन चाहन्छु। अब वास्तवमा म आफै स्वयं पनि इतिहासको विद्यार्थी त हो, तर अलिकति केही अगाडि नै पढेको र मेरो मास्टर्स डिग्री इतिहाससँग रिलेटेड र यो ब्याटलसँग चाहिँ नि म केही मात्रामा परिचित पनि छु। तर सौभाग्यवश यसै वर्ष मेरो इन्डियाको औपचारिक भिजिट हुँदाखेरि म प्रत्यक्ष रूपले यो नालापानीको भिजिट गर्ने अवसर पाएँ। मैले रिक्वेस्ट गरेको थिएँ, देहरादुनमा मेरो प्रोग्राम थियो, प्रोग्रामपछि देहरादुनको त्यो तल बलभद्र कुँवरको मेमोरियल प्लस नालापानी माथि पनि गएँ। अघि हाम्रो उद्घोषक ज्यूले भने जस्तो सन् 2065 सालमा चाहिँ नि पैदल जानुपर्छ भन्ने कुरा भएको थियो र अहिलेको परिस्थिति अलिकति फरक छ। अहिले ठ्याक्कै माथि नालापानीको जुन मोनुमेन्ट त्यहाँ बनेको छ त्यहाँसम्म चाहिँ नि गाडी जान्छ र बाटो पिच भएको छ, राम्रो छ, तर साँगुरो छ, माथिसम्म जान्छ। र माथि चाहिँ पहिलाको जस्तो त्यो केही तुलहरू टाँगिएको थियो भन्दा त्योभन्दा अलिकति फरक के छ भन्दा त्यहाँ चाहिँ नि यो ब्याटल अफ खलङ्गाको एउटा चाहिँ नि गोर्खाली समुदायको एउटा समिति रहेछ, त्यो समूहले त्यहाँ चाहिँ एउटा स्मारकै निर्माण गर्नुभएको छ र त्यहाँसम्म जाने बाटो पनि छ। र त्यहाँ म नेपाली सेनाको प्रधान सेनापति र चाहिँ नि इतिहासको विद्यार्थी दुवै हैसियतले त्यहाँ पुग्न पाउँदा मलाई ज्यादै खुसी लागेको थियो र भविष्यमा यहाँहरू जानुभयो भने त्यहाँ जानको लागि असुविधा छैन। तर जुन किसिमको फोर्ट थियो त्यो पहिलाको परिकल्पना गरेको फोर्ट, त्यो फोर्ट चाहिँ नि उपलब्ध छैन, तर एउटा स्मारक छ। अब रह्यो यो आजको यो जुन प्रस्तुत भएको नालापानी फिल्मको कथावस्तुसँग रिलेटेड कुरा। अब हाम्रो नेपाल चाहिँ नि हामी सदैव स्वतन्त्र राष्ट्र भयौँ, हामीले कहिले पनि कुनै कसैको अधीनमा रहनु परेन। त्यो रहन नपर्नुमा चाहिँ हाम्रो त्यो नेपाल अङ्ग्रेज युद्ध, नेपाल भोट युद्ध, चीनसँगको युद्ध, यी सबै कुराको चाहिँ नि अहम भूमिका रहन्छ। त्यसमा पनि तात्कालीन इस्ट इन्डिया कम्पनीसँगको लडाइँले चाहिँ नि हाम्रो लडाइँ र त्यस बेलामा नेपाली सेनाका गोर्खाली फौजले देखाएको प्रदर्शन गरेको बहादुरीको चाहिँ नि अहम भूमिका रहेको छ। र आज हामी गर्वका साथ हामी सदैव स्वतन्त्र, सदैव चाहिँ नि हामी कसैको अधीनमा नरहेको राष्ट्रको रूपमा चाहिँ हामी उभिन पाएका छौँ। अब पर्टिकुलरली यो लडाइँबारे क्याप्टन बलभद्र कुँवरको आफ्नै सन्ततिले नै यहाँ बताइसक्नुभयो, तैपनि अब मैले जानेको छोटो एक दुई सेन्टेन्समा म के भन्न चाहन्छु भन्दा 1814 को अक्टोबर नोभेम्बरमा यो लडाइँ भएको थियो र क्याप्टन बलभद्र कुँवरसँग जम्मा 600 जना फौज थिए, जसमा यो बन्दोबस्तीतर्फको महिला, वृद्ध, बालबालिका समेतको समूह थियो भने उतापट्टि मेजर जेनरल रोलो गिलेस्पी उहाँसँग चाहिँ 5000 सङ्ख्याको स्ट्रङ फौज चाहिँ नि अत्याधुनिक, त्यो बेलाको हिसाबले अत्याधुनिक हतियार लगायतका कुराहरूले सुसज्जित हुनुहुन्थ्यो। तर लडाइँको पहिलो दिन नै मेजर जेनरल के अरे गिलेस्पी चाहिँ नि मारिनुभयो। त्यसले पनि सायद त्यो दुश्मनतर्फको, तात्कालीन दुश्मनतर्फको मनोबल गिरेको हुनसक्छ र चाहिँ नि जुन हिसाबले बहादुरी प्रदर्शन भयो त्यसले नेपाल सदैव स्वतन्त्र रहन पनि मद्दत पुग्यो भने अघि उहाँले भन्नुभयो जस्तै वीर गोर्खालीको परिचय पनि त्यहाँबाट प्रस्फुटन भयो।
अब यो कुरालाई के त भन्दा हाम्रो पछिल्लो पिँढीका व्यक्तिहरूले हाम्रो जुन अहिलेको पाठ्यक्रमहरू छ, स्कुल कलेज र इभन युनिभर्सिटिजहरूको पाठ्यक्रममा इतिहास विषय चाहिँ नि अलिकति ओझेलमा पर्दै गइरहेको परिप्रेक्ष्यमा जुन यो प्रडक्सन टिम डाइरेक्टरहरूले जुन एउटा साहसका साथ र राष्ट्रभक्तिका साथ राष्ट्रप्रेमका साथ यो विषयवस्तु छानेर यो फिल्म जुन बनाउनु भएको छ, त्यसको लागि चाहिँ नि म उहाँहरूलाई साँच्चीकै प्रशंसा गर्छु। यो अत्यन्तै सराहनीय काम भएको छ। किन भन्दा हाम्रो भावी पुस्ताले यो इतिहासको बारेमा, नेपालको गौरवमय इतिहासको बारेमा चाहिँ नि जानकारी हासिल गर्न भलै यो कलात्मक रूपले यो फिल्म प्रस्तुत भएको होला, तैपनि एउटा त्यो होल त्यो इतिहासको एउटा जिस्ट यो दुई अढाई घन्टाको फिल्मको माध्यमबाट चाहिँ नि जानकारी दिलाउन जुन उहाँहरूले चाहिँ नि साहस गर्नुभयो, प्रयास गर्नुभयो, जुन उहाँहरूले चाहिँ नि एउटा प्रतिबद्धता देखाउनु भयो, त्यसको चाहिँ नि म मुक्त कण्ठले प्रशंसा गर्छु र चाहिँ नि भावी पिँढीको लागि चाहिँ यो एउटा फिल्म सदैव अविस्मरणीय रहनेछ। तर यो जुन ब्याटल अफ नालापानीसँग रिलेटेड जुन फिल्म छ, यो नेपालीलाई मात्रै होइन कि सायद हाम्रो ब्रिटिस मित्रहरूलाई पनि यसको चाहिँ ठुलो महत्त्व छ। उहाँहरूले पनि यसको अध्ययन गर्नुभएको छ, पुस्तकहरू निस्केका छन्। यो फिल्मलाई चाहिँ इङ्ग्लिस क्याप्सनमा पनि हामीले चाहिँ नि राख्न सक्यौँ भने ब्रिटिस र चाहिँ नि इन्डियामा पनि यो फिल्मले चाहिँ नि चर्चा पाउनेछ, यसले चाहिँ नि पपुल्यारिटी गेन गर्नेछ भन्ने मैले चाहिँ त्यो महसुस गरेको छु। तर त्यति भइकन पनि यो हाम्रो सम्पूर्ण नेपालीलाई, देशभित्र बस्ने, विदेशमा बस्ने भावी पिँढी सबैलाई चाहिँ नि यो फिल्मले चाहिँ नि एउटा राम्रो सन्देश दिन्छ र हामी नेपाली सदैव किन स्वतन्त्र रह्यौँ भन्ने कुराको पनि एउटा यसले झलक दिन्छ। यसको लागि पुनः एकपटक मलाई यहाँ उपस्थित हुने मौका दिनुभएकोमा यहाँ आयोजक र यो फिल्म निर्माणसँग सम्बद्ध सबैलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली सेनाले थोरै मात्रै भए पनि यो फिल्म निर्माणमा केही सहयोग गर्न सकेकोमा हामी गर्व गर्छौँ र चाहिँ नि आगामी दिनमा नि यस्तो किसिमको प्रोजेक्ट लिएर आउनुभयो भने we always ready to help you, to support you. र चाहिँ नि यो फिल्मले पूर्ण सफलता पाओस्। यो फिल्म चाहिँ नि म मिडियाका साथीहरू मार्फत सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्न चाहन्छु भने हुन त यो फिल्मसँग म निर्माणसँग चाहिँ नि कुनै हिसाबले सम्बद्ध त छैन, तर सम्पूर्ण नेपाली र चाहिँ नि यो नेपालको इतिहाससँग रुचि राख्ने सम्पूर्ण दर्शकहरूले यो फिल्म हेरिदिनुहोस् र चाहिँ नि नेपालको इतिहाससँग चाहिँ परिचित भइदिनुहोस्। यही म शुभकामना दिन चाहन्छु र पुनः एकपटक यो निर्माण टिम, यसको सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू र चाहिँ नि हाम्रो यो डाइरेक्टर निर्देशकज्यू रिमेश अधिकारीज्यू, गणेश कार्की प्रड्युसर लगायत सम्पूर्ण टिमलाई चाहिँ नि हार्दिक बधाई र अग्रिम शुभकामना सहित सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।